एभ्रिवान, नमस्ते। Here is my another vlog. So अब यस्तै छ होइन जिन्दगी, ब्लग त गर्ने भनेको कि राम्रोसँग टाइम दिन सकिरहेको छैन। त्यसैमाथि आँखो मेरो नआएर तनाव दिइरहेको छ क्या। हामी चाहिँ अहिले जाँदैछौँ इम्लिया, हाम्रो दिदीको अब पुरानो घर भनौँ न। त्यसैमाथि गर्मी छ, बुटवलको गर्मीको चाहिँ कुरै नगरौँ, गर्मी चाहिँ बढ्न थालिसक्यो। रातभरि पानी परेको थियो, त्यही पनि अहिले चाहिँ गर्मी उस्तै छ, घाम चाहिँ लास्टै लाग्न। बाटोमा जाँदाखेरि अलिकति शीतल भयो भने धेरै राम्रो, नत्र भने चाहिँ गाह्रो हुनेछ। सो अब यस्तो छ कि कन्टेन्टको कुरा गरौँ भनेपछि एक्ज्याक्ट कन्टेन्ट दिन चाहिँ मैले सकिरहेको छैन, किनकि अब अलिकति हल्का टाइम पनि पुग्दैन। त्यसैमाथि त्यस्तै छ। अब सिग्नल चाहिँ हिँड्न मिल्दैन, किनकि न गोप्रो छ, मोबाइललाई पनि अब हाफ हेलमेटमा चाहिँ मिल्दैन, कता कता राख्ने भन्ने हुन्छ होइन। फुल हेलमेट भयो भने अब सजिलो हुन्थ्यो होला। अब हेरौँ, त्यो पनि अब एक दिन होला छिटै भन्ने आशा छ। ल अब धेरै चाहिँ के बोलौँ न होइन, फेरि बोल्दा बोल्दा मान्छेलाई बोर पनि लाग्न सक्छ कि कति बोलिरहेको ठाउँ बसेर भन्ने कुरो हुन्छ। अब चाहिँ यतिकै सानो काम छ, बाइकलाई अलिकति कस्नुपर्ने, हल्का टाइट गर्नुपर्ने भएको छ। बाइक चाहिँ यही हो हाम्रो होन्डा साइन 125 cc, बहुत हाम्रो एकदम अहिलेको सहपाठी। त्यसैमाथि आफ्टर लङ टाइम चलिरहेछ, बहुत समय भयो क्या। ल अलिकति सर्भिस दिन सकिरहेको छैन, त्यसैमाथि हल्का टाइट पारौँ। अहिले चाहिँ अब यसलाई लिएर जाउँ भन्ने प्लान छ। मास्टर गएर मोबिल हाल्ने, अनि त्यसपछि बाटोमा गएर पेट्रोल हालेर हामी जाने। अब अनि के अरे मसँग जाँदैछन् सरोज, हामी जान लाग्यो सरोज र म। ल अब चाहिँ माइक मोबाइल सब हस्तान्तरण उता हुन्छ होइन, म चाहिँ ड्राइभ गर्नु पऱ्यो, थोडा काम छ, म चाहिँ काम गर्छु। ल हल्का टाइट गर्छु क्या,
What's up, what's up? Oh, nice. लास्टै घाम छ है। घाम लाग्यो, शीतल भएको थियो यार एक किसिमको। अब जाने बेला ट्याक्क घाम लाग्यो।
लास्ट होइन, बहुत लास्ट काम छ आज।
चलो मामा सिरी चाहिँ यहाँ के टाइट गरिदिनुहुन्छ। मोबाइल गऱ्यो फेरि नि अहिले नै
त्यहाँ माथि फेरि हाल्नु पर्थ्यो कि
यहाँ अगाडि।
तनाव हुन्छ नि त यार।
ओके,
मेरो जुत्ता भनाउँदा फेरि कहाँ गयो अनि मलाई थाहा छैन यार।
जुत्ता सँगालेर राख्नुपर्छ कि, त्यही भएर मैले त
सम्हालेर हुन्न क्या, सम्हालेर हुन्छ।
सँगालेर नि हुन्छ हौ।
जुत्ता त आफ्टर 10 इयर्स पछि लागेको भयो यार। कसम भएन।
अनि कहाँ कहाँ गइयो त्यो बाटो त यही लाएर जानुभयो त्यो। म त यही लकडाउन भएदेखि यही जुत्ता किन्देखि लगाइयो, सुरु सुरुमा लगाइयो एक दुई दिन।
ल नयाँ जुत्ता हिँड्न जाँदा लाउनु पर्ने रहेछ र हो कि अनि सबै यो
नयाँ जुत्ता इम्ला जाँदाखेरि लाउनु पर्दो रहेछ, त्यो भएर अहिलेसम्म चान्स पाएको थिएन, आज पायो लाएर जाने जुत्ता त।
पैसा हाल्यो।
पैसा हाल्यो के अरे,
अहिले उ गरौँ, उता गएर निकालौँ ल। 1500।
लास्टै घाममा यार जाम यार मामा, सकिन्न बस्नु। सो हामी चाहिँ अब लाग्यो है घरदेखि बाहिर। सुरुमा अगाडि त्यहाँ ग्यारेज जसमा जानु छ मोबिल चेन्ज गर्न, अनि मोबिल चेन्ज गरिसकेपछि चाहिँ हामी इम्लातिर लाग्छौँ। ल अहिलेको लागि बाई बाई।
निकै फेरि
माइक पहिले फिट गर्नु पर्दो रहेछ हौ। बाटो चाहिँ एकदम नयाँ बाटो होइन, 2 साल पनि भएन बनाएको, 1 साल नि भएन बनाएको,
2 साल 4 महिना भएको छैन बाटो बनाएको राम्रोसँग।
ए 4 महिना हो, यस्तो धोत्रो भएछ क्या। के भयो अगाडि चाहिँ?
के गरौँ, मोबिल चेन्ज गरौँ।
तर हामी उता अगाडि जाने होइन, अनि पछि चाहिँ यता जाने हो, पश्चिम। चलो हामी आइयो अहिले कहाँ? बोर्डै छैन।
यहाँ बोर्ड राखेर रहेछ अहिले आरम्भको, उता गेट पनि राखेको छ। नाइस। हामी आरम्भदेखि भित्र छिर्नुपर्छ घर जानको लागि होइन। अब हामी जाने यता पश्चिमतिर, यतातिर गाडी यता गएर यता गए बुटोल जान्छ होइन। ल स्टे ट्युन होइन। अहिले फेरि एकैछिनपछि रिटर्न आउँछु म। मलाई भन्ने मन चाहिँ के लाग्यो भन्दा होइन, देश विकास गर्ने त होइन, तर झन्डा चाहिँ जताकतै नै क्या, यो गल्लीभरि झन्डै झन्डा राख्दैन। त्यसका के भन्नु अब, गाली त गर्नु भएन। पहिला देश विकास गरेर बल्ल झन्डा गाड्ने नि यार, झन्डा पहिला गाडेर लाज सरम छैन। त्यही हो मैले भन्न खोजेको, धेरै नलेज चाहिँ छैन पोलिटिक्समा होइन। त्यही हो। आरम्भ, let's go मामा श्री पकडो।
हेलमेट लाउनु मन नलाग्ने
माइकले काम गरेन, मलाई धरै दुःख लाग्यो। अर्को त्यही त, अर्कोलाई ठिक हुन्थ्यो होइन। सस्तो माइक भएपछि यस्तै हुँदो रहेछ कि, सस्तो मालै बेकार। चलो झकास फोकस हाने मामा हजुरलाई त थोपडामा।
म नि मेरो मोबाइल भयो।
चलो चलो चलो, हामी चाहिँ लाग्यो अब पश्चिमतिर, पश्चिम जाने पन्छी क्या मामा। धेरै पछि नै माइक लगाऊँ न त के गर्छ। धेरै पछि म कपिलवस्तु जाँदैछु होइन, लगभग 2 वर्ष नै बढी भयो यार। एसी दिएपछि चाहिँ गएको थिएँ बल्ल, एसी पछि बल्ल अहिले 12मा छु, बल्ल जाँदैछु होइन। चलो माइकले चाहिँ सपोर्ट गरेन होइन, अब मुख नि मोबाइलनिरै मुख ल्याएर बोल्नुपर्छ जस्तो छ। माइक लाउँदाखेरि के हुन्छ के हुन्छ, भिडियो नि अड्किन्छ नखिच्दै पनि, मोबाइल ह्याङ भयो जस्तो होइन। त्यो माइकमै भाइरस हालेर पठाइदिएछ कि, अनि चाहिँ भिडियो पनि अटोमेटिकली पज भएर किन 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 यो रुख लास्टै बुढो भयो यार, असम्म थियो त धक्का छ क्या। यो रुखमा ट्री हाउस बनाउन चाह्यो, खतरा भयो। फेभरेट ट्री हाउसबाट याद आयो, हाम्रो कपिल दाइले चाहिँ नुवाकोटको डाँडामा बनाउनु भएको थियो ट्री हाउस, अनि त्यही चिल हानिदिन्थ्यो पहिलो लकडाउनमा त। पहिलो लकडाउनकै सुरु सुरुमा चाहिँ पुलिसहरू आएर चाहिँ फुक्कै नत्र भए बुझिखाएको थियो होइन, हान्यो पनि। त्यसपछि चाहिँ कपिल दाइ र महरू फुत्काउँदै घर सामानहरू ल्याउँदै गऱ्यो। त्यही हो। अहिले चाहिँ हामी पुगेको छौँ कहाँ भन्दा यो कुनारे KNIT college होइन। यहाँ चाहिँ एटिएममा पैसा निकाल्नु पऱ्यो नि त, हल्का रिस्केट हुनु पऱ्यो नि त। माइकले सपोर्ट गरेन।
हेलमेट लाएर भित्र गयो फेरि।
सिसिटिभी छ है, ओहो नाइस नाइस।
अनि
चलो मामा भित्र जानुभयो, म चाहिँ बाहिरको नजारा हेर्दैछु। केही नै नै भिडियो अड्किरहेको छ यार अझै पनि। माइक हालेर चाहिँ गरौँ है त, के गर्छ। कनेक्टेड। चलो माइक चाहिँ मेरो कलरमा छ, let's see के हुन्छ। ओ एनसे हामी चाहिँ अहिले उयो जाम भयो, त्यहाँ चेकिङ भएर रहेछ नि त पुलिसको। ल्या
ओके नमस्ते।
मामा यहाँ चेकिङ चलिरहेको रहेछ नि त ऊ अगाडि
के भयो त हामीलाई? नमस्ते भन्छ त यार एटिएम कार्डले त पुरा भिजिट अगेन नमस्ते भन्छ त यार।
है। ओके
फोकटमा पैसा देला जस्तो छ नि यार उनले।
माइक चेक गरेको होइन, माइक चाहिँ कनेक्ट भयो कि नै थाहा छैन। मास्क लाउनु पऱ्यो यार, अहिले पुलिसले मास्क नलाएर हानिदिन्छ अनि बिना फाल्टुमा। माइक चलो Now I'm handsy. Mic check, mic check.
Petrol pump कहाँ छ के?
Petrol भन्नु छ? ओके, पेट्रोल भन्ने ठाउँमा पनि चेक गर्छु म एकचोटि। आवाज आयो कि नै? ल कनेक्ट चाहिँ गरेँ, कनेक्ट गर्नु पऱ्यो। ऊ त्यो कारवाला अङ्कलले हामीलाई चाहिँ हेरेर गयो भर्खर। आजकलका केटाकेटीहरू के चटक हानेको क्यामेरा छोडेर हिँड्छन् भन्ने होला। के होइन अङ्कल, हामी पाउ क्यामेरा बोकेर हिँडेकोमा। This is चाहिँ ऊ अगाडि त खतरा बादल देखिएको थियो मोबाइलमा त।
मोबाइल कसको हो? मोबाइल कुन हो नि फेरि त्यहाँ छ क्या कुरो।
मोबाइल चाहिँ मेरो रेडमी नोट 6 प्रो होइन मामा, मेरो रेडमी नोट 6 प्रो होइन। कति रिटर्न, कति पे गर्नुभयो मामा त्यहाँ पैसा?
के 550।
550? 550 लाग्यो। ठिकै छ। मोबिलको रेट कि हालेको नि त रेट मिल्ला नि।
ठिकै छ।
त्यो क्यामेरा अहिले स्टेबल भएन भाइ, उ भएर हो कि यहाँ त लक गर्न मिलेन कि छिटो।
हाल्न मन लाग्दैन मलाई बाँसगढीको।
कहाँबाट हाल्ने हो? उहीँ के भन्छ त्यो पहाड जस्तो एरिया आउँछ के अरे सालझन्डी बाँसगढी।
बाँसगढी पेट्रोल पम्प भएको बाँसगढी हो क्या, त्यहाँदेखि उता सालजन्डी हो।
ए त्यो तल बाँसगढी भन्छ त्यहाँ, अनि त्यो डाँडो बल्ल सालझन्डी। अच्छा, यत्रो वर्ष भयो मलाई त्यही थाहा भएन। ल गाइस स्टे ट्युन होइन। अब माइकमा आवाज आयो कि चेक गर्ने हाल्नु हुन्छ, धेरै बडबड गर्नु होला होइन। आज यो भ्लग चाहिँ मामाको नआएर मेरो जस्तो भ्लग छैन, म मात्र बोलेर मामा बोलेको आवाज आउनेवाला छैन होला उस्तै फेरि। अब चाहिँ पेट्रोल पम्प गएपछि हेरौँ है ल, स्टे ट्युन है गाइस। त्यो जस्तो हो क्या, के यार विशाल गौतम गाइस। ल चलो, माइकले चाहिँ काम गराएर चाहिँ अघिसम्मको अघि स्टे ट्युन भन्दै थिएँ के।
मलाई ऊ लाग्यो के, ट्याङ्कर हाल्न मन थियो एकदम, तेल रिजर्भ भन्दा नि तल गइसकेको थियो, धकेल्न पऱ्यो नि यहाँबाट भित्र के।
ए अच्छा, काच्याउ अघिको आवाज चाहिँ आएछ होइन, ल त्यसको लागि खुसी लाग्यो। अब हामी चाहिँ पेट्रोल भरिसकेर अगाडि बढिसकेछौँ। अगाडि किन अरे मामा यो
यो बाँसगढी अब सालजन्डी सुरु हुन्छ।
बाँसगढी पुग्यो। अब अगाडिको डाँडो चाहिँ सालझन्डी होइन, मैले सालझन्डीलाई पहाड भन्छु तर घरकाले मान्नुहुन्न, पहाड कहाँ हो भनेर। त्यही हो नि, साइडमा पहाड छ। सो हामी चाहिँ अहिले आइसक्यो इमिलिया होइन। मेरो बर्थ प्लेस चाहिँ इमिलिया नै हो। अनि यो चाहिँ हाम्रो इमिलियाको चोक भन्नु होइन, अहिले त घाँसे घाँस जस्तो भयो। यही हो, हामी फुटबल खेल्ने, क्रिकेट खेल्ने, जे खेल्ने खेल्ने। म खासै खेल्दिनँ, किनकि
मैले फर्स्ट टाइम यो बाइक चलाएको यही हो।
मैले नि बाइक यहीँ चलाएको, यही बाइक यहीँ चलाएको मैले हाम्रो ग्राउन्डमा होइन। हरियाली त लास्टै हरियाली देखेँ है अनि इमिलिया ल बोर्ड हालिहालेछ ल त, बधाई छ ल, welcome to me. This is Emilia होइन। उता छ पुरै बजार जस्तो त। हाम्रो चाहिँ फर्स्ट चोकमै बसेर
कस्तो उजाड उजाड जस्तो लाग्यो चोक त यार मलाई।
अघि रुखसुख सब काटिदियो नि त। ला यार, दुर्गम नभन्नु, एकदम मायालु गाउँ हो, बोल्नै आएन यार गाउँ देखेर आफ्नो।
बोलो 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 अरू बोलो।
यहाँदेखि उता पिच यता पिच नगरिदिएको कि फेरि यार।
बाटो त सुधार्नु पर्छ नि यार, के हो यो? लोकल बासिन्दाहरूले बाटो नसुधार्ने
कोन आयो कोन? ए शिवमको घर खै, खै शिवमको घर?
कुन घर हो?
ए घरकै बे।
वाट्सअप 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 निशान्त सन्चै आरामै के छ है? ठुलो भयो जस्तो यार, भाग्यमानी होस्। यो त मभन्दा ठुलो भयो यार यो। यता जाने के त अनि यो?
के
अनि बस्नु बस्नु कहाँ आशीर्वाद छ। ल सन्चै हुनुहुन्छ? चिन्नु भन्नु होला।
चिन्नु कि नै?
वीरेन्द्र धोजीको कान्छो छोरो।
मामा
नमस्ते, ठिक छ? हामी चाहिँ अरू सब बढिया, काम पऱ्यो मात्र। यहीँ पालेको
चिने चिने छ, चिने चिनेर हो।
चिनेर छैन,
कहाँ चिन्नु, म आएकै छैन हो।
ल
सागर चिने होला होइन?
होइन,
अनि घरकै मान्छे हो।
चिने छ त्यही भएर बोलाएको छ।
सौरभ त गयो होइन बुढो, कन्ट्याक्टमा छैन त्यो मान्छे।
गयो गयो गयो, नम्बर छैन
नै
खै त अरू घर को को हुनुहुन्छ?
हुन चाहिँ।
जान मिल्दैन।
जुत्ता खोल्नु कि नखोल्नु?
को हो?
ल आलु टन्नै फलेको छ।
नमस्ते नमस्ते, चिन्नुभयो?
ए के छ हिरो? चिने चिने किन चिने?
नमस्ते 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 आन्टी, नमस्ते अङ्कल।
ए मैले भनिदिन्छु भनेको बिर्सेछु,
ल यस्तै गर्नु सर,
यस्तै गर्नुहोस्, यस्तै गर्नुहोस्।
यहीँको यहीँ बसिरहेको छु।
अहिले यस्तै गर्नु।
अब किन भन्नु पर्छ त आइयो त नि अब।
कतिखेर जाने हो? भर्खरै
हिँड्ने न, भर्खर आएको।
जाम्दैन।
आन्टी सन्चै?
एकदम ठिक छ।
रोहन कहाँ घर?
किन?
हामी भाउजू नमस्ते।
सौरभको नम्बर दे नि।
नानी खोइ त?
नानी ट्युसन
स्कुल छ कि नै?
स्कुल छ बिहान स्कुल।
अच्छा।
त्यसो भए सन्चै हुनुहुन्छ।
सो यो चाहिँ मेरो गाउँ होइन, यो चाहिँ मेरो पुरानो घर, नरिवलको रुख छ। यो चाहिँ मेरो घर, यो हाम्रो दिदीको घर। नमस्ते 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 भान्जी, सन्चै हुनुहुन्छ?
के हो यस्तो पारा ढोका लाएर घर बाहिर मान्छे छैन।
यता ढोका लाएर घर थप थप पारेर यता मोटाएर मोटाएर। दिदी पाहुना है
घर त किन बराबर छ त अहिले त।
नभनिकन यो पुरै प्लास्टर गरेर। क्लास छैन यता ट्याप। हाम्रो मोटी प्रकृति भान्जे नाइ फोन ल्याएन, सिधा थर्काउने भनेर आएको म त। अनि इक्जामको कारणले गर्दा नआएको। मोटी मोटी भयो भिनाजु जस्तो। खोइ खोइ नानी खोइ।
पढ्नु पर्छ कि नै?
नमस्ते नमस्ते, सन्चै छेउ?
कहाँ पढ्न जाने?
मोबाइल बन्द गरेर न एकछिन। मामा आउनुभयो, कान्छु मामा हेप्ने हो मलाई। यता हेर त, हेलो भनिदियो।
हेलो भयो।
लजाएको हेर त, अँध्यारो बहुत हो घर। ल अब चाहिँ हामी खाना खाएर दिदीको घरबाट निस्केको होइन। निस्किसकेपछि अब अफिस जाने हो। उहाँ के अरे 54 जाने, 54 भित्र बक्लीपुर अफिस छ। कार्यालय के कसको अफिस हो त्यही अफिस। यहाँ बिहा रहेछ नि त, मासु भात खाने हो। अनि त्यसपछि चाहिँ त्यहाँबाट कागज सागज लिएर वीरपुर बसन्तपुरतिर जाने प्लान छ, भेलाइतिर। टाइम भयो जानु पऱ्यो होइन, भेट्न त परिहाल्यो। त्यही हो, स्टे ट्युन होइन। अब अफिस गएपछि खिचौँला के कसो हुन्छ, बाइकमा धेरै नखिचौँ भनेर। ल स्टे ट्युन है।
सो यहाँ हामी चाहिँ आज के भन्छ बुद्धभूमि नगरपालिका वडा नम्बर 9 वडा कार्यालयमा होइन,
आइसी भन्ला नआत्तिकन बस्नु भन्थ्यो।
के भन्छ यहाँको कागजपत्र बनाउने, खाना खाएर अनि यता कागजपत्र बनाउनु हिँडेको।
त्यहाँबाट आएर भने होइन गाडीले फोन गर्छ गरेको छैन भन्छ।
अब यहाँबाट कागजपत्र बनाइ हुन्छ, बनाइसकेपछि हाम्रो यात्रा चाहिँ अब बसन्तपुरलाई सुरु।
पोहोर गाडीले फोन गर्ला भन्दा भन्दै गाडीले छोडेर जाला काउन्टरलाई भन्दा भन्दै मलाई 3-4 ठाउँ पुग्नु पऱ्यो त भन्नु चाहिँ।
यहाँबाट एकछिनमा बसन्तपुर पुगेपछि त्यहाँ दिदीलाई भेट्यो, दिदीहरूलाई भेटिसकेपछि अनि घर फर्किने।
ल ल नआत्तिकन बस्नु भन्छ तर खै फोन गरेको छैन, आयो भने छैन, आज गइन, आज त गाई उसले सुब्बाले हिँड्छ।
त्योभन्दा माथि जानु चाहिँ आजलाई चान्स छैन, जानु त अलिक मन पनि थियो होइन, वीरपुरसम्म पुग्न सो होइन।
के भन्नु भने तपाईँ यस्तो बुढी मान्छेले अप्ठ्यारो मान्नु त अब आजसम्म पर्सि फर्काउनु यहाँ मिल्छ ल भन्छ।
अब यही हो बस, अब धेरै के भन्नु र होइन, ब्याट्रीले पनि धेरै साथ देला जस्तो छैन, फोन फुल चार्ज गर्न पनि पाउँदैन।
अनि पर्सि फर्काउनु त पैसा आउनु पऱ्यो तर पैसा नभएर गउँसो थियो त्यही बेटीको अनि।
अनि ल बाँकी चाहिँ अब भ्लगमा।
नाइस त आयो होला एकदमै होइन, तर अब के गर्ने, माइकले सपोर्टै गरेन यार आजको भ्लगमा। बाइकमा हिँड्दा खिच्दाखेरि हावा नोइज आउने, रोकेर खिच्नुपर्छ कि जस्तो लाग्छ कतै। हो सानबे यो चाहिँ बुढी अब के पल्युसन चाहिँ लास्ट छ्या। सो हामी चाहिँ लागिसक्यौँ भेलाइतिर होइन, बसन्तपुरतिर। गोर्सिङ्गे कटेर गोर्सिङ्गे खिचेन किनकि त्यहाँ बाटो बिग्रेछ लास्टै, धुवा धुवा थियो। म केही नबोलिकन बसेँ। माइकमा आवाज आएनै होला होइन, भाषामा माइककै कुरा हुन्छ। सो यता चाहिँ एकदम हरियाली होइन, क्यामेरामा हजुरले देख्न सक्नुहुन्छ। रियालिटीमा भन्दा त क्यामेरामा लास्टै हरियो देखियो त हौ मामा। यस्तो मिठो फ्रेस हावा होइन, बाटो नि सिधा, नो टेन्सन, हात छोडेर चलाउनु मिल्छ होइन, चलायो तर नचलाउनु कहिले पनि। अनि यो बाटोको मेमोरी चाहिँ हाम्रो नम्ने नि छैन मामा। यो बाटो हाम्रो एकदमै साइकल म त गर्ने